नमस्कार साथीहरू, म टिकानिधि अधिकारी हजुरलाई स्वागत गर्दछु अलराउन्डर जोन च्यानलमा। खैर आज ठुला कुरा नगरौँ। गणतन्त्रले नेपालमा गरेका विकासहरूको विवरण म छ्याङ्गपूर्वक दिँदैछु, ध्यानपूर्वक हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बाँकी म अगाडि कुरो गर्दैछु, ध्यानपूर्वक सुन्नुहोला गणतन्त्र नेपालमा भएका विकासहरू। खैर विकास अलि पछि कुरा गरौँ, अहिले फिलहाल भएका काण्डहरू सुनाउँछु। खैर सुन्नुहोस्, गुठी काण्ड चर्कियो न चर्कियो, गुठी काण्डको विधायक फिर्ता लियो भनेर पेपर दियो, पेपर दियो है, पेपर दियो, तो पनि के गरेको, बिना सिग्नेचरको, बिना चलानी नम्बरको न। यति मात्रै हो र हजुर? हजुर गलत फ्यामीमा हुनुहुन्छ, यति मात्रै होइन, अरू पनि बाँकी छन्, पख्नुहोस्। रह्यो कुरो विकासमा, ना बाबा ना, विकासमा के के गर्छन् थाहा छ आजकल? तपाईँले बुझ्दै बुझ्नुहुन्न। सेट नभनौँ भयो, फेरि अहिले गाली सुन्नुपर्छ मैले नै भनिदिउँ, जेसुकै पर्ला। ती 100% बजेटमा 80% कर्मचारी तन्त्रमा 20% नेपालको के विकास गरे? मैले भने होइन हजुर, अर्थमन्त्रीले भने कुरो गर्दैछु मैले त, अर्थमन्त्रीले। खेर यो कुरो त ल आफ्नो ठाउँमा छ, राम्रो भइगयो, नेपालीका नेताहरू त मोटाउने भए कमसेकम, हामी नमोटाए पनि होइन र। खेर अझ अगाडि जाउँ न, अझ अगाडि कुरो छ। कुनै पनि गाडीलाई, ट्रकहरूलाई, भारतबाट आउने ट्रकहरूलाई चेक जाँच नगर्ने आदेश छ गृहमन्त्री कार्यालयबाट सिधा प्रहरी महानगरीय प्रहरी के अरे नेपाल प्रहरी विभाग प्रशासनलाई डाइरेक्ट पठाइएको हेडक्वार्टरलाई। किन पठाइयो त? ना, यहाँ कुरो संवेदनशील अङ्ग हो, संवेदनशील अङ्गको कुरो गर्दैछु म हजुरहरूसँग, कुनै मजाक होइन, कुनै यो मजाक होइन, कुनै रमिता देखा होइन, मैले हजुरलाई मात्र भन्न खोजेँ हौ। के हो त यो गर्न खोजेको यिनीहरूले? यिनीहरूले गर्न खोजेको क्या कुरो बुझिनँ मैले कुरो बुझिनँ, मैले गफ लाएन हजुरहरूलाई, हजुरहरूले गफ लायो भन्नुहुन्छ होला नि कि यस्तो नचाहिँदो कुरो कहाँ हुन्छ। यतापट्टि हेर्नुहोस्, पेपर राखिदिएको छु, स्पष्ट रूपले हेर्नुहोस्, देख्नुभएको छ हजुरहरूले पेपरमा स्पष्ट रूपले के लेखिएको छ भनेर। ना बाबा, भारतबाट आउने ट्रकलाई चेक जाँच नगरेर के त्यहाँ 47 र M416 अब हतियारहरू भित्राउने विचार गरे हो। अनि पुलिसले अब बोर्डरमा गाडी चेक नगर्ने हामीलाई प्रहरी किन चाहियो फेरि, व्यर्थै पैसा दिन मात्रै होइन। ना बाबा ना, कि नेपालीहरूलाई यसरी लाट र बुट हान्नलाई हो? यसरी नेपालीहरूलाई लाट र बुटले हान्नु हो भने त अब पुलिस हामीलाई चाहिएन, गृहमन्त्रीज्यूले बुझ्नु पर्यो। होइन भने बोर्डरबाट छिर्ने चेक जाँच होइन, सुन्दैछु, चेक जाँच गर्नेहरूलाई त गर्नु पर्यो। त्यत्तिकै त नेपालमा क्राइम आजकल झन् धेरै हुन थाल्यो, भारतको रोग नेपालमा पनि सर्न थालेको छ सुस्ता सुस्ता। त्यो रोग नेपालमा किन भित्र ल्याउनुको नि अहिलेसम्म नबुझेको कुरो मैले। अब म बोल्यो भने फेरि यो भन्दो रहेछन् यो क्यारे मूर्ति चोरहरूको समर्थन गर्ने मान्छे। अरे देश त बेचेको छैन, कमसेकम धन्यवाद भन्छु म उनीहरूलाई। मूर्ति जहाँ आजले बनाएको फेरि भोलि पनि बनाउँला, यसको लागि मलाई कुनै आपत्ति छैन। जाइनी मरो कपाल घुमाएर जेसुकै भनुन्, सत्य बोल्न छोडिँदैन। रहेको कुरो यो। अनि नेवारहरू चाहिँ चुप्प लाएर फिर्ता लिँदैन आन्दोलन, त्यो गुठी विधेयक चाहिँ पूर्ण रूपले खारेज गराऊ। त्यसरी बिना चलानी नम्बरको बिना हस्ताक्षरको पेपर निकालेर विगति हुँदैन। चलानी नम्बर खोइ, अरे बाबा तिनका मुनबिरेधारीहरूले त जवाब दिनुपर्छ माथि, एनजिओ आइएनजिओलाई जसले पैसा खुवाएका छन् तिनलाई जवाब दिनु परेन होइन? अहिले यिनीहरूलाई झुक्क्याउन भनेर हालिदिएको छु, पारित गर्छु भोलि पर्सि भने खारेज गराऊ पूर्ण रूपले, बोल्दै नमान्ने ठाउँ बनाइदेऊ, त्यहाँ बल्ल कुरा गरौँला। र कहाँ बोर्डरको थियो, बोर्डरमा कुरो गर्दै थिएँ नि बोर्डरको। के बोर्डरमा त अब चेक जाँच हुँदैन हुँदैन, कमसेकम एयरपोर्टमा यति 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 गरिदेऊ त प्रभु, सामान लिएर जाँदाखेरि कमसेकम भन्सार त तिर्नु पर्दैन।
कुलवा नम्बर कुलवा।
भन्सार तिर्ने सोखमा म छैन, म सोचमा पनि छैन। केलाई तिर्ने भन्सार, नेता पाल्ने बुर लिएरै जान्न म केही पनि। ए एउटा प्यान्ट र एउटा सर्ट लिएर जान्छु म, त्यति हो। फोन पनि यही हो जो अहिले भिडियो रेकर्ड गर्दा त्यही फोन बोकेर जाने हो, टेन्सनै छैन, सजिलो क्या आइडिया। होइन यिनलाई पाल्ने के पाल्न पऱ्यो र। खेर यो त भयो हामीहरूको कुरो। अब गणतन्त्रको विकासका कुराहरू गर्दैछु न। मातृका यादव, अर्का यादव छन् नि, के यादव हुन्, कस्ता नाम पनि बिर्सिन्छु झलक्कैसित। विकास भनेको यस्तो हुन्छ क्या सर। अब तपाईँहरूलाई हल्का हल्का अब फोटोको टेजर देखाउँछु। नेताहरूको विकास यसरी हुँदै गइरहेछ। Number 1, number 2, number 3, number 4, number 5। अनि जनताको विकास चाहिँ यहाँ छ, जनता यो स्थितिमा छ। नाउ तपाईँले बुझ्नुहोस्, अब हामी मूर्ति चोर भनेर आरोप लगाउनेलाई सही भन्ने कि अब हामी मूर्ति चोर्नेलाई वास्तवमै सही भन्ने? कन्फ्युजन त यहाँनिर छ हजुर। अनुशासन भन्नेको शून्य रतिहीन नेपाल गतिहीन भइसकेको बेलामा सबैलाई समग्र नेपाललाई एकजुट हुन आग्रह गर्दै नमस्कार। अलिअलि झटारो नेताहरूको कानमा पुर्यो भने कति राम्रो हुँदो हो। गृहमन्त्री बादलज्यू, प्रहरी हामीलाई चाहिँदैन, यदि बोर्डरमा चेक जाँच गर्नुहुन्न भने प्रहरी प्रशासन निखारेज गर्नुहोस्। यति भन्दै बिदा चाहन्छु। नमस्ते, जय नेपाल, जय राष्ट्रवाद। फेरि अर्कोचोटि भेटौँला अर्को भिडियोमा। यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, जति हुन्छ त्यति पर परसम्म पुर्याइदिनुहोस् के बा, कमसेकम सुतेका नेपाली त जाग्छन् नि। हामी हल्ले हल्लामा काण्डै काण्डमा बस्छौँ, तर वास्तविक नेपालमा हुन नरहेको 2 नम्बर प्रदेशमा 500 प्रहरी छन्। त्योभन्दा हजुरहरूले पत्याउनुहुन्न आफै। 500 सशस्त्रको है, अरू होइन सशस्त्रको, सशस्त्र the Nepal armed police force APF नेपालको जम्मा 500 छन्। मैले भने होइन, यो 2 नम्बर प्रदेशको आइजिपीले भने के नाम हो, मैले कति नाम बिर्सेँ। यी भिडियो रेकर्ड गरेर मलाई नाम याद हुँदैन कि, अरू कुरा याद गर्न पर्दा चाहिँ यो नाम याद चाहिँ भएन। ठिक छ, केही छैन, अर्को भिडियोमा चाहिँ नामसाम सबै हालिदिउँला। यति भन्दा बिदा चाहन्छु साथी हो। अब बाँकी हजुरहरूले छ, हजुरहरूले कति पुर्याउने, लाइक सेयर कति गर्ने हजुरहरूले गर्नुहोस्, बाँकी पुगोस् अरूलेसम्म बुझुन्। अरे यार राजनीति गर्न छोडिदियो यार, देश सबैभन्दा ठुलो। बाँकी कुरा बाई, फेरि भेटौँला।